जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा कफ्र्यू लगाएको छ। आइतबार साँझ युवा समूहबीच झडप भएपछि पछिल्लो सुरक्षा स्थितिलाई मध्यनजर गर्दै आज बिहान 9:45 बजेदेखि अर्को आदेश नआउन्जेलसम्मका लागि कफ्र्यू लगाइएको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणका शङ्कराचार्य गेटसम्म कफ्र्यू लगाइएको छ। यी चार किल्लाभित्र कसैले आवत जावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक र घेराउ लगायतका गतिविधि गर्न रोक लगाइएको छ। तर अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, विश्वविद्यालयका पूर्व निर्धारित परीक्षाका परीक्षार्थीहरू, परीक्षा केन्द्रमा खटाइने कर्मचारीहरू, यसपटक सवार गाडीहरू र मानव अधिकार तथा कूटनीतिज्ञ नियोगका गाडीहरूलाई पनि सञ्चालनमा अनुमति दिएको छ। साथै हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आगमनमा पनि सुरक्षाकर्मीबाट सहजीकरण हुने जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ।